कसैले क्या खुब भने, दिल लगाउनु छ भने किताबसँग लगाउनु, किनकि टाढा भएर गए नि सफल बनाएर छाड्नेछ। एक दिन कसैले एक साधुलाई सोधेछ, तपाईँ यति ठुलो हुनुहुन्छ तैनी किन तल बस्नुहुन्छ? एकदम राम्रो जवाब, किनकि तल बस्ने व्यक्ति कहिले भुइँमा खस्दैन। दुखी बस्ने केवल 10 कारण हुन सक्छ। ढिलो सुत्नाले र ढिलो उठ्नाले, लेनदेनको हिसाब नराख्नाले, कसैको लागि केही नगर्नाले, आफूले बोलेको कुरा मात्र साँचो भन्नाले, कसैको विश्वास नगर्नाले, बिना कारण झुट बोल्नाले, कुनै पनि काम समयमा नगर्नाले, कसैले नमागी सल्लाह दिनाले, बितिसकेको सुखलाई पटक पटक याद गर्नाले र सधैँ आफ्नो बारेमा मात्र सोच्नाले। यदि जिन्दगीमा केही बन्नु छ भने जिन्दगीको हरेक पलको सम्मान गर्न सिक्नु। कसैको साथ छोडिन्छ त कसैको साथ पाइन्छ। कोही कसैको लागि रोकिँदैन। कसैको अगाडि दुनियाँ झुक्छ तर कसैको अगाडि कोही झुक्दैन। कोही बेच्छ कसैलाई त कोही हर दिन बिक्छ। यो नै साँचो कुरा हो जिन्दगीको। धनले खुसी पाइन्छ तर आनन्द होइन। धनले साथी पाइन्छ तर साँचो मित्र होइन। धनले पुस्तक पाइन्छ तर ज्ञान होइन। धनले आभूषण पाइन्छ तर रूप होइन। धनले भोजन पाइन्छ तर भोक होइन। धनले दबाई पाइन्छ तर स्वास्थ्य होइन। धनले एकान्त पाइन्छ तर शान्ति होइन। धनले ओछ्यान पाइन्छ तर निन्द्रा होइन। दिमागमा जोर लगाई सोच्छौ गल्ती मेरो, कहिले दिलमा हात राखी सोध्नु गल्ती कसको थियो। मर्नेहरू त नभनी मरिदिन्छन्, मर्नेहरू त नभनी मरिदिन्छन्, तर दिनै त त्यो मर्छ जो आफूभन्दा बढी अरू कसैलाई प्रेम गर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यस्तो भिडियोहरू लिएर त आउने नै छु। तबसम्मका लागि साइनिङ अफ, मोटिभेसन नेपाल।